आइयो भने जनताले उहाँलाई निर्वाचित तानाशाह भन्न सक्छन्, मैले नभने पनि। किनभने निर्वाचन ताका गरेको जुन उहाँहरूले प्रमिस गर्नुभयो, यो त विश्वासघातको विषय पनि हो नि। लोकतन्त्रमा केही कुराको उत्थान भनेको वाद विवाद संवाद अनि बल्ल चाहिँ कुनै पनि विवादलाई निरूपणको बाटोमा लैजानुपर्ने हुन्छ। यो सुकुम्बासीको विवाद उहाँ मेयर हुँदा पनि भएको हो। यस्तो अवस्थामा चाहिँ यसलाई फरक तरिकाले जनमुखी भएर सरोकारवाला पक्षसँग एकपटक नभएर पटक पटक चाहिँ संवाद गरेर तिनलाई दीर्घकालीन रूपमा असर नपर्ने गरी चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने दिशामा चाहिँ काम गर्नुपर्ने थियो। जे जसरी चाहिँ धरपकडको शैलीमा राज्य तानाशाही शैलीमा अगाडि बढिराखेको छ, अझ शनिबार र आइतबार भनेको छ, त्यो शनिबार र आइतबार भनेको अदालत बन्द हुने दिन पनि परेको छ। कोही कतै चाहिँ त्यो सरकारको नीतिप्रति निर्णयप्रति चाहिँ रिट जाने अवस्था पनि रहँदैन। यस्तो बेलामा चाहिँ सरकार भनेको जनताप्रति चाहिँ संवेदनशील भइदिनु पर्ने हुन्छ। यहाँ मात्रै होइन, जसरी वीरगञ्जमा जसरी बुटवलमा है घरहरू त्यो बाटो विस्तारको निम्ति चाहिँ भयो, राज्यसँग त्यो अधिकार हुन्छ। राज्यले त्यो अधिकार चाहिँ प्रयोग गर्दै गर्दाखेरि लिएको विधि के हो त, कुन तरिकाले हो त भन्ने कुरा पर्याप्त समय दियो दिएन, है पर्याप्त रूपमा संवाद गर्यो गरेन, दीर्घ है तिनका क्षतिपूर्तिका कुराहरू के हो, तिनका व्यवस्थापनका पक्षहरू के हो, यी कुराहरूलाई विचार गरेर आखिर सुशासन भनौँ वा चाहिँ सरकारले आफ्नो शक्तिको प्रदर्शन गर्ने क्रममा त्यसको चपेटामा चाहिँ जनता पर्नु हुँदैन। जनताले चाहिँ कमसेकम सरकारको निर्णयको सुविधाको भागीदारी चाहिँ भोग्नुपर्ने हुन्छ। सरकारको शक्तिको चाहिँ दुविधा भनौँ वा सरकारको शक्तिले च्यापिने काम जनता चाहिँ त्यसरी चाहिँ परेको चाहिँ त्यो दुःखद घटना भइदिन्छ।